दर्शकवृन्द नमस्कार। कार्यक्रममा छ प्रश्नमा यहाँहरूलाई हार्दिक स्वागत छ। म तुलसी अर्याल। दर्शकवृन्द, कार्यक्रम छ प्रश्नमा आज हामी नेपालको खेलकुद क्षेत्रको विषयमा चर्चा गर्न गइरहेका छौँ। त्यसमा पनि नेपालको परिचित खेल उसुको विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ र विशेष गरी रकम अभावका कारण अहिले चाइनामा यही जुलाई 3 देखि 7 सम्म हुन गइरहेको एशियन उसु कपमा छनौट भएका खेलाडीहरूको सहभागिता के हुन्छ त? उनीहरू छनौट भइसकेका छन्, बजेट अभावका कारण अब खेलाडीहरू यस खेलमा सहभागी हुन पाउँछन् या पाउँदैनन्, के छ, यी नै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल उसु महासङ्घका महासचिव लाक्पा छिरिङ लामा हुनुहुन्छ र उहाँ नेपाल ओलम्पिक कमिटी बोर्डका सदस्य पनि हुनुहुन्छ भने दक्षिण एसियाली उसु महासङ्घको सचिव पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ हजुर,
हजुर, अब नेपालको परिचित खेल उसु, यसमा अब महासङ्घको भूमिका के छ, अहिले विशेष गरी खेलको अवस्था कस्तो छ, यहीबाट सुरुवात गर्न चाहेँ मैले।
धन्यवाद। अब विशेष गरिकन अब महासङ्घको भूमिकाको सवालमा कुरा गर्दाखेरि अब यो नेपाल उसु महासङ्घको अद्यावधिक निर्वाचन चाहिँ यो 2080 सालको भाद्र 30 गते सम्पन्न भएको थियो। राष्ट्रिय खेलकुद परिषदका अध्यक्ष तथा तत्कालीन युवा तथा खेलकुद मन्त्री माननीय मन्त्री डिगबहादुर लिम्बूज्यूले निर्वाचनको स्वीकृति प्रदान गर्नुभयो र हामीले निर्वाचन सम्पन्न गरेका थियौँ।
हजुर
र उहाँले निर्वाचन सम्पन्न पश्चात निर्वाचनबाट निर्वाचित हुनुभएका हाम्रा सङ्घका अध्यक्ष वीरबहादुर तामाङज्यू लगायत सङ्घका पदाधिकारी र सदस्यहरूलाई खेलकुद मन्त्रालयमा बोलाउनु भएर हाम्रो चाहिँ यो कार्यकालको सफलताको शुभकामना साथै अन्तर्राष्ट्रिय स्तरमा चाहिँ अब खेलाडी वृद्धि विकासको निम्ति चाहिँ यहाँहरूको चाहिँ भूमिका चाहिँ अब सफलताले अगाडि बढोस् भन्ने सफलताको चाहिँ शुभकामनासहित हामीलाई चाहिँ आधिकारिक रूपमा चाहिँ हामीलाई प्रमाणपत्रहरू पनि प्रदान गर्नुभएको थियो।
हजुर
र एवं रीतिले हामीले अहिले यो जुन हाम्रो चाहिँ कमिटी बनेको छ त्यो कमिटीलाई अहिलेको खेलकुद मन्त्री जो राष्ट्रिय खेलकुद परिषदका अध्यक्ष पनि हुनुहुन्छ माननीय मन्त्री तेजीलाल चौधरीज्यू, उहाँले पनि यो अभिलेख राखेर यसको कार्यान्वयन गराउनु भन्ने सम्बन्धको निर्देशन चाहिँ राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवलाई दिइसक्नु भएको छ। त्यो कार्यान्वयनको सिलसिलामै चलिरहेछ अहिले पनि। र विशेष गरिकन अब हामीले हाम्रो भूमिका के रह्यो भन्ने कुरालाई म सरसर्ती यहाँलाई जानकारी गराउन चाहन्छु। हाम्रो चाहिँ निर्वाचित पदाधिकारी र निर्वाचन पश्चात चाहिँ यो चाहिँ हाम्रो चाहिँ त्यो समयमा चाहिँ 19औँ एसियन गेमको सुरुवात हाङजौमा भएको थियो, जसमा चाहिँ हामीले हाम्रो दुईजना जजहरूलाई निर्णायक भूमिकाको निर्वाह गर्नको निम्ति हामीले एसियन उसु फेडरेसनलाई हामीले चाहिँ अनुरोध गऱ्यौँ। उहाँको अनुरोध स्वीकारेर हाम्रो दुईजना जजहरूलाई हामीले चाहिँ त्यो 19औँ एसियन गेम्समा यो जजको भूमिका, निर्णायकको भूमिका निर्वाह गर्नलाई उहाँहरू त्यहाँ जानुभयो, जसले खेलाडीहरूलाई पनि थप हौसला प्रदान भएको छ त्यसले। र उहाँले चाहिँ त्यस पछाडि त्यो चाहिँ निर्णायकको भूमिकामा चाहिँ सफलताका साथ सम्पन्न गरेर आउनुभयो। र एवं रीतिले अब हामीले चाहिँ यो अन्तर्राष्ट्रिय उसु महासङ्घको 16औँ कङ्ग्रेस पनि अमेरिकाको टेक्सास सहरमा सम्पन्न भएको थियो, जहाँ चाहिँ हाम्रो नेपाल उसु महासङ्घ अध्यक्ष वीरबहादुर तामाङज्यूको सहभागिता, उहाँ भोटिङ डेलिगेट्सको रूपमा पनि सहभागिता हुनुभएको थियो। र त्यस्तै गरिकन अब वर्ल्ड कम्ब्याट गेममा अब विविध कुराहरू अब हामीले अन्तर्राष्ट्रिय स्तरमा कति खेलाडीहरू पार्टिसिपेट गरायौँ भन्ने कुरालाई अलिकति मैले जानकारी गराउनु पर्ने आवश्यकता देखिरहेको छु। जस्तो वर्ल्ड कम्ब्याट गेम यो रियादमा 2023 को अक्टोबर 19 र 23मा चाहिँ यो 2023 सालको अक्टोबर 19देखि 23मा रियादमा सम्पन्न भएको थियो, जहाँ हामीले चाहिँ खेलाडीलाई कुनै पनि किसिमको चाहिँ आर्थिक भार नपर्ने हिसाबले चाहिँ हाम्रो दुईजना खेलाडीलाई हामीले त्यहाँ पनि समावेश गराएका थियौँ, जसमा हाम्रो अन्तर्राष्ट्रिय स्तरमा विजय सिन्जाली भन्ने हाम्रो खेलाडी भाइले चाहिँ ऐतिहासिक स्वर्ण पदक पनि त्यहाँबाट प्राप्त गर्नुभएको थियो। त्यस्तै गरिकन 11th एसियन जुनियर उसु मकाउमा हाम्रो 5 खेलाडीहरू सहभागिता गराएका थियौँ, त्यसमा पनि हाम्रो चाहिँ खेलाडीहरूले 2वटा काँस्य पदक प्राप्त भएको थियो। र केही महिना अगाडि मात्रै अन्तर्राष्ट्रिय उसु इन्भिटेसन टुर्नामेन्ट यो अप्रिलको चाहिँ 21देखि 26सम्म यो चिनको सहरमा सम्पन्न भएको थियो। त्यसमा पनि हाम्रो खेलाडीहरूको 14जना खेलाडीहरूको हाम्रो सहभागिता रहेको थियो। त्यसमा हाम्रो खेलाडीहरूले 2 रजत र 4वटा काँस्य पदक पनि प्राप्त गर्न सफल भएको थियो। त्यस्तै गरिकन त्यो सफलता प्राप्त भएको खेलाडी र त्यो टिममा अफिसियलको रूपमा जानुभएको चाहिँ सम्पूर्ण टिमलाई चाहिँ हामीले यो खेलकुद पत्रकार मञ्च त्रिपुरेश्वर स्थित त्यहाँ हामीले पत्रकार सम्मेलन गरेर उहाँलाई प्रत्येक चाहिँ खेलाडीहरूलाई 10-10 हजारको रूपमा हामीले त्यहाँ प्रदान सम्मान पनि गरेको थियौँ। त्यस्तै गरिकन अब यो एसियन युनिभर्सिटी, यो प्रथम एसियन युनिभर्सिटी च्याम्पियनसिप भएको थियो जुनको यो 24मा चाहिँ तपाईँको, त्यसमा पनि हामीले 4 खेलाडीहरू चाहिँ विश्वविद्यालय खेलकुद महासङ्घसँगको सहकार्यमा चाहिँ हामीले खेलाडीहरू त्यहाँ पनि पठाएका थियौँ।
हजुर हजुर
त्यस्तै गरिकन अब यो हाम्रो उसुको सवालमा चाहिँ अन्तर्राष्ट्रिय कोचहरू, भ्यालिड अन्तर्राष्ट्रिय कोचहरू, जजहरू चाहिँ एकदमै कम हुनुहुन्छ, कोच त हुँदै हुनुहुन्न होइन। त्यही हिसाबले चाहिँ यो जुलाईको चाहिँ 2 तारिकदेखि चाहिँ 6 तारिकसम्म चाहिँ तपाईँको चाहिँ यो चाहिँ अन्तर्राष्ट्रिय उसु महासङ्घको आयोजनामा कोच सेमिनार सम्पन्न भएको थियो। त्यो कोच सेमिनारमा पनि हामीले दुईजना हाम्रा कोचहरू त्यहाँ जानुभयो र त्यहाँ सहभागी हुनुभयो र त्यहाँ चाहिँ तपाईँको एक हप्ताको ट्रेनिङ पछाडि उहाँले आफ्नो सफलता प्राप्त गर्नुभयो होइन।
हजुर।
उहाँहरूले कोचको लाइसेन्स प्राप्त गर्नुभयो। हाम्रो चाहिँ कोचहरू चाहिँ हाम्रो निकेश श्रेष्ठजी र हाम्रो चाहिँ जुनी राईले पनि अन्तर्राष्ट्रिय कोच लिएर त्यहाँबाट त्यहाँको लाइसेन्स प्राप्त गरेर आउनुभयो। त्यस्तै गरिकन त्यहाँ चिनमा नै हाम्रो चाहिँ यो international wushu जज training and certification course जुलाईको चाहिँ 26देखि अगस्तको 1सम्म 2024मा सम्पन्न भएको थियो। त्यहाँ पनि हामीले 4जना हाम्रा राष्ट्रिय निर्णायकहरूलाई हामीले त्यहाँ सहभागी गराएका थियौँ र 4जना राष्ट्रिय निर्णायक सहभागी हुँदाखेरि 4जना राष्ट्रिय निर्णायकहरूले चाहिँ त्यहाँ सफलतापूर्वक त्यहाँ त्यो सेमिनारमा एक्जामिनेसनमा पास हुनुभएर चाहिँ अन्तर्राष्ट्रिय जज भएर आउनुभएको छ नेपालमा। र नेपालको अहिले परिप्रेक्ष्यमा उसुको सवालमा अन्तर्राष्ट्रिय जजहरू हामीसँग जम्मा 6जना र अन्तर्राष्ट्रिय कोच हामीसँग 2जना छ।
हजुर।
अब यो अत्यन्तै अपरिहार्य छ हरेक किसिमको कार्यक्रमहरू गर्नलाई, प्रतियोगिता गर्नलाई उहाँहरूको सहभागिता नभइकन हामीले यहाँ कुनै कार्यक्रम प्रतियोगिता गराउँदाखेरिको त्यो आधिकारिकता पनि हुँदैन।
हजुर।
त्यस्तै गरी यो 10th एशियन उसु च्याम्पियनसिप मकाउमा सम्पन्न भएको थियो। त्यहाँ हाम्रो खेलाडीहरू सहभागी हुँदाखेरि खेलाडीले काँस्य पदक पनि प्राप्त गर्नुभएको थियो।
हजुर।
त्यस्तै वर्ल्ड गेम सिरिज यो हङकङमा चाहिँ वर्ल्ड गेम सिरिजको एउटा चाहिँ यो चाहिँ अक्टोबर 11देखि 13सम्म चाहिँ 2024मा सम्पन्न भएको थियो। त्यहाँ पनि हाम्रो खेलाडी निमा घरती मगरको चाहिँ पार्टिसिपेट भएको थियो। र अन्तमा यो अस्ति भर्खरै मात्रै यो तेस्रो थाउलो वर्ल्ड कप चाहिँ जापानमा सम्पन्न भएको थियो। त्यहाँ पनि हाम्रो खेलाडीहरू 5जना खेलाडीहरू टिम अफिसियल मेरै नेतृत्वमा गएको थियौँ। त्यहाँ पनि यति राम्रो खेलाडी प्रदर्शन गर्यो कि त्यो उत्कृष्टको प्रदर्शनमा हामीले खेलाडीलाई अत्यन्तै हामी खेलाडीप्रति चाहिँ नतमस्तकले भएर चाहिँ हामीले त्यहाँ खेलाडीलाई तपाईँको अरू 3 दिन हामीले चाहिँ त्यहाँ चाहिँ व्यवस्थापन गरेर चाहिँ जापानमा त्यो अलिकति उहाँहरूलाई भिजिट पनि गरायौँ, त्यहाँको बसोबासको सम्पूर्ण कुराहरू बेहोऱ्यौँ पनि हामीले। र त्यहाँ हाम्रो विजय सिन्जाली भाइले चाहिँ ऐतिहासिक काँस्य पदक प्राप्त गर्नुभएको थियो, जसको 65 लाख रुपियाँको चाहिँ सरकारले चाहिँ त्यसको पुरस्कारको रकम अब अहिले केही समयमा नै अब यो रकमको चाहिँ सरकारबाट हस्तान्तरण प्रदान हुने चाहिँ प्रावधान रहेको छ।
हजुर।
अब यी कुराहरू चाहिँ अब अन्तर्राष्ट्रिय सहभागिताको कुराहरू भए। अब हाम्रो चाहिँ यो नेपालभित्रको सहभागिताको क्रममा पनि हामीले विविध हाम्रो खेलाडीहरूलाई भइपरि आउने समस्याहरू समाधानको निम्ति आर्थिक सहयोग पनि प्रदान हामीले गर्दै आएका छौँ। जस्तो नेपालको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी वीरमान वाइबाको एकदमै असामयिक निधन भएको थियो। त्यो निधनमा अब हामीले चाहिँ उहाँलाई चाहिँ उहाँको परिवारलाई हामीले काभ्रेमा पुगेर हामी म लगायत हाम्रो अध्यक्षज्यूहरूको नेतृत्वमा हामी काभ्रेमा पुगेर उहाँलाई हामीले चाहिँ 81,000 रुपियाँ पनि हामीले प्रदान गऱ्यौँ। त्यस्तै गरिकन हाम्रो अर्को दुर्घटना भयो केही वर्ष मात्र अगाडि कि हाम्रो चाहिँ उसुको र अन्तर्राष्ट्रिय निर्णायक हाम्रो चाहिँ मोहनबहादुर पाण्डे मगर उहाँ अस्वस्थ हुनुभएको थियो। अहिले त उहाँ अस्वस्थ पछाडि उहाँको चाहिँ उहाँ स्वर्गारोहण पनि भइसक्नु भएको छ। उहाँलाई पनि हाम्रो चाहिँ सङ्घका चाहिँ सचिवद्वय हाम्रो निकेश श्रेष्ठ र गोविन्द बहादुर साई जो चाहिँ नेपालगञ्जसम्म पुगेर उहाँलाई पनि उहाँको परिवारलाई आर्थिक सहयोग स्वरूप हामीले 51,000 रुपियाँ चाहिँ त्यहाँ प्रदान गरेको थियौँ। त्यस्तै गरिकन अहिले भर्खरै हालसालै शिवराज मनकर्मी शिवराज सुनारी मगर भाइको चाहिँ बुवाको चाहिँ अचानक चाहिँ इन्डियामा चाहिँ त्यहाँ बेहोस हुनुभएर उहाँको चाहिँ त्यो आर्थिक अवस्था धान्न नसक्ने अवस्थाको उपचारको निम्ति त्यो थियो। त्यहाँ पनि हामीले धनगढीमा पुगेर 35,000 रुपियाँ चाहिँ उहाँलाई सहयोग गऱ्यौँ। त्यस्तै गरिकन अब हामीले चाहिँ यो उसु सान्दा प्रतियोगिता 2081 14देखि 16सम्म धनगढीमा सम्पन्न भएको थियो, हाम्रो चाहिँ विशेष गरिकन हाम्रो सहकार्यमा। त्यस्तै गरिकन हामीले अस्ति भर्खरै मात्र 2082 वैशाख 7देखि 13 गतेसम्म अन्तर्राष्ट्रिय जजहरूको रोबरमा उहाँहरूको प्रशिक्षणबाट हामीले सातौँ राष्ट्रिय निर्णायक सेमिनार र यो चाहिँ 11औँ उसु डिप्लोमा कोर्स पनि हामीले सम्पन्न गऱ्यौँ, जहाँबाट चाहिँ 70जना हाम्रो राष्ट्रिय चाहिँ कोचहरू त्यहाँ हामीले उत्पादन गर्न सक्यौँ भने 55जना हामीले राष्ट्रिय निर्णायकहरू चाहिँ उत्पादन गर्न सक्यौँ। र अब यी कुराहरू भए चाहिँ हामीले विगतमा के गऱ्यौँ कसो गऱ्यौँ भन्ने कुराहरूको मैले अलिकति यहाँ संक्षिप्त जानकारी गराएँ। र अब यस पछाडि हामीले चाहिँ गर्ने कार्यक्रमहरू रहेको छ। जस्तो अब हामीले चाहिँ प्रदेश स्तरीय प्रतियोगिता यो 2080 साल 81 यो 82 सालमा नै प्रदेश स्तरीय प्रतियोगिताहरू हामीले सम्पन्न गर्नतिर गइरहेछौँ।
हजुर।
त्यस पछाडि हामी राष्ट्रिय प्रतियोगिता सुरु गर्छौँ र राष्ट्रिय प्रतियोगिताबाट सुरु भइसकेपछि त्यसको छनौट चरणबाट पार भएर हामीले चाहिँ यो साउथ एसियन उसु चाहिँ च्याम्पियनसिप चाहिँ यो हाम्रो चाहिँ पर्यटक नगरी पोखरामा चाहिँ यो कार्यक्रम हामीले राख्ने जमर्को सहित हामीले अहिले यो साउथ एसियन कन्ट्रीको चाहिँ हाम्रो चाहिँ पदाधिकारी साथीहरूको पनि बारेमा अलिकति हाम्रो सहकार्य र छलफल भइरहेछ।
हजुर।
अब यिनै कुराहरू चाहिँ हामीले गरिरहेछौँ। र अब हाम्रो अन्त त अब बाँकी अब अन्तर्राष्ट्रिय प्रतियोगिताहरूको कुराहरू हुन्छ होइन।
हजुर।
अन्तर्राष्ट्रिय प्रतियोगिताको कुरामा चाहिँ अब यो एसियन कप हुँदैछ यो जुलाईको तपाईँको चाहिँ 7 तारिकदेखि 2 तारिकदेखि 7 तारिकसम्म जेलिङको चाइनामा, जुनमा हाम्रो खेलाडीहरू छनौट पनि भइसकेको छ। त्यो एउटा प्रतियोगिताको कुराहरू। अब जुनियर उसु 12 जुनियर उसु च्याम्पियनसिप पनि हुँदैछ, त्यसको पनि कुरा आयो। 10 उसु कुङफु च्याम्पियनसिप हुँदैछ र विशेष गरिकन अब हाम्रो सबैभन्दा महत्त्वपूर्ण र अफिसियल गेम चाहिँ अब यो 17औँ वर्ल्ड उसु च्याम्पियनसिप चाहिँ अगस्तको चाहिँ 31देखि सेप्टेम्बरको 7 तारिकसम्म ब्राजिलमा हुँदैछ। यी खेलहरूको हाम्रो चाहिँ अबको कुराहरू छन्।
हजुर, अब यहाँले भनिसक्नु भएको छ अब नेपालको एउटा परिचित खेल उसु मार्फत चाहिँ विभिन्न प्रतियोगिताहरूबाट चाहिँ नेपालबाट सहभागिता सँगसँगै त्यहाँबाट नेपाली खेलाडीहरूले पदक पनि जितिसकेको अवस्था छ। यहाँले भनिसक्नु भएको छ कतिपय खेलाडीहरूको आर्थिक अवस्था एकदमै नाजुक भइरहेको अवस्थामा महासङ्घको तर्फबाट हामीले आर्थिक सहयोग पनि गर्दै आइरहेका छौँ भनिरहँदा यसमा चाहिँ महासङ्घको एकलौटी रूपमा नै यी खेलाडीहरूप्रतिको सहयोग रहँदै आएको छ या यसमा चाहिँ तपाईँहरूलाई चाहिँ सरकारी स्तरबाट पनि केही सहयोग भइरहेको स्थिति छ, के छ अहिले?
यसमा यस्तो छ, अब हामीले विशेष भइपरि आउने खेलाडीको समस्याहरू समाधानको निम्ति अब ठुल्ठुला समस्याहरूको समाधानको निम्ति त हाम्रो सम्बन्धित निकाय राष्ट्रिय खेलकुद परिषदसँग हामीले पनि सहकार्य गरिरहेछौँ। अब अहिले मैले जति पनि यहाँहरूलाई कुराहरू राखेँ, विविध कुराहरू यो भइपरि आउने समस्याहरूलाई चाहिँ महासङ्घको हामी पदाधिकारी साथीहरूले चाहिँ व्यक्तिगत रूपमा चाहिँ पैसा आर्थिक सङ्कलन गरेर नै सहयोग गर्ने काम गरिरहेछौँ।
हजुर, अब पछिल्लो समय हेर्ने हो भने नेपालको खेलकुद क्षेत्र एकदमै भद्रगोल भइरहेको स्थिति छ हैन? अब एकदमै विवादमा चाहिँ अहिले खेलकुद क्षेत्रहरू परिरहेको स्थिति छ। अहिले के छ, उसुमा पनि त्यो प्रभाव परिरहेको स्थिति हो?
एकदमै वास्तविक अहिलेको समय सान्दर्भिक तपाईँले त्यो प्रश्न राख्नुभयो। अब नेपालको खेलकुद क्षेत्र अहिले अत्यन्तै दयनीय अवस्थामा नै छ।
हजुर
अब यसमा चाहिँ अब मैले आफ्नो व्यक्तिगत अब चाहिँ राख्नु पर्दाखेरि चाहिँ अब यो एक हिसाबमा तपाईँको 9 रेक्टर स्केलको भूकम्प बराबरकै चाहिँ कम्पन लागिरहेछ नेपालमा।
हजुर,
हुन त त्यो कम्पन बिस्तारै बिस्तारै सेलाउँदै जाने क्रम त जारी नै रहेको छ। तर यो मात्रै होइन कि यसको सम्बन्धित निकाय भनेको नेपाल सरकारको युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद, उहाँहरू भनेको एउटा अभिभावकत्व भूमिकामा रहनुभएको यो खेल क्षेत्रको संस्था हुनुहुन्छ होइन। उहाँहरूले यो विवादलाई सुल्झाउनुतिर लाग्नुपर्छ। मेरो भनाइको अर्थ के छ भन्दाखेरि उहाँहरूले वातावरण सिर्जना गर्नुपर्छ। विविध कतिपय ठुल्ठुला चाहिँ युद्धहरू, कतिपय ठुल्ठुला चाहिँ समस्याहरू पनि त एउटा वार्ताको माध्यमबाट, सहकार्यको माध्यमबाट चाहिँ समाधान भएको रेकर्डहरू हामी तपाईँ हाम्रो समक्ष नै जगजाहेरै छ।
समाधान भइरहेछ। हजुर
त्यो आधारले उहाँहरूले पनि त्यो वातावरण सिर्जना गर्नु पर्यो। अब एकतर्फी रूपले मात्रै चाहिँ उहाँहरूले बोलेकै कुरा मात्रै कानुन हो, उहाँले बोलेकै मात्रै कुराहरूको चाहिँ लाद्न खोज्यो भने त त्यो त सम्भव त रहँदैन कुनै पनि क्षेत्रमा। तसर्थ मेरो चाहिँ भनाइ के भन्दाखेरि अब यो खेल विकासकोलाई सही मार्गदर्शन दिनको निम्ति म विशेष गरिकन नेपाल सरकार युवा तथा खेलकुद मन्त्री हाम्रो तेजुलाल चौधरीजी हुनुहुन्छ, उहाँलाई म अनुरोध पनि गर्न चाहन्छु कि उहाँले चाहिँ कुनै व्यक्ति विशेषको पछाडि नलागिकन उहाँले चाहिँ समग्र खेलको विकासको निम्ति जस्तो निकायहरू हुन्छ, राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालय, नेपाल ओलम्पिक कमिटी, विभिन्न राष्ट्रिय सङ्घहरू, यो बिचमा एउटा वार्ताको वातावरण बनाएर समस्याको समाधान गराउनुतिर उहाँले अग्रसर हुनुभयो भने उहाँको पनि एउटा जति समय उहाँ मन्त्रालयमा हुनुहुन्छ, मन्त्रीको रूपमा चाहिँ कार्यरत गरिरहनु भएको छ, उहाँको पनि एउटा स्वर्ण अक्षरले लेखिने समयहरू आउन सक्छ। नत्र त अब यही हिसाबले अगाडि भन्यो भने त यसको त कुनै प्रभाव रहँदैन। र यहाँले कुरा राख्नुभयो उसोमा पनि यसको समस्याहरू नआएको होइन, आएकै छ। जस्तो हामीले कार्य गरिरहेका थियौँ, मैले अघि तपाईँलाई जानकारी गराएँ कि विविध कुराहरू अन्तर्राष्ट्रियदेखि लिएर राष्ट्रिय स्तरमा हामीले कार्यहरू गरि नै रहेको थियौँ। अब हामीलाई पनि अचानक रूपमा तपाईँको चाहिँ तल समिति गठन गरियो, नेपाल उसोमा पनि विवाद सिर्जना गरियो। कुनै पनि तपाईँको त्यहाँ विवाद नहुँदा नहुँदै पनि राष्ट्रिय के अरे तपाईँको चाहिँ राष्ट्रिय राजनीतिको प्रभाव पऱ्यो भनौँ या के भनौँ, राजनीतिक हस्तक्षेप भयो, त्यहाँ गिद्धे नजर देखियो, हेरियो। त्यो आधारले तपाईँको चाहिँ त्यो खेललाई पनि तपाईँको तल समिति बनाएर दुईवटा बनाउने काम चाहिँ कसले गर्यो भन्दा परिषदले गर्यो। तर परिषदको पनि कस्तो हिसाब हामीले बुझ्दाखेरि कार्यकारी निकायभन्दा पनि परिषदको अन्य कुनै व्यक्तिहरूको चाहिँ व्यक्तिगत इच्छा र त्यहाँ चाहिँ अब त्यही छ, रङ्गशाला वरिपरि अब यसो उसो हिँडिरहने, रङ्गशाला वरिपरि अब विभिन्न कुराका कुराहरू गरिरहने खालका व्यक्तिहरू, काहीँ नअटाएका व्यक्तिहरूलाई चाहिँ ल्याएर चाहिँ त्यसरी तदर्थ समिति गठन गरिएको छ। यसले गर्दाखेरि उसुले जुन हामीले जुन हिसाबले उसुको ट्र्याक बनाएका थियौँ, भावी योजनाहरू तयार गरेका थियौँ, त्यो योजनामा अलिकति त्यसले ब्रेक लागेको छ, तैपनि हामी निरन्तर यसमा लागि नै रहेका छौँ।
हजुर, अब यहाँहरूमाथि कस्तो आरोप भन्ने कि अब यो वास्तविकता के हो यो पनि मैले बुझ्न चाहेँ होइन। अब यो एउटा अहिले उसु खेलमा एकदमै चर्चाको विषय पनि छ, जुन गत अक्टोबर 23देखि 27सम्म सम्पन्न तेस्रो उसु थाउलो वर्ल्ड कप जापानमा सहभागी नेपाली उसु टिमको चाहिँ खाना सँगसँगै बस्नको खर्चको चाहिँ रकम भुक्तानी नभएको भन्ने गुनासो पनि अहिले आइरहेको स्थिति छ। यसमा तपाईँहरू कतिको जिम्मेवार हुनुहुन्छ? अहिले त्यो समस्या कहाँसम्म पुगिसकेको स्थिति छ? यो वास्तवमा चाहिँ के हो यो खासमा?
एकदमै यो वास्तविक अहिले चर्चाको विषय नै यो छ। यो चर्चा बनाउनु पर्ने विषय त थिएन, तर चर्चाको विषय बन्यो यो। म तपाईँलाई वर्ल्ड कप जस्तो उसुको सम्बन्धमा उसु वर्ल्ड कप भनेको के हो भन्ने कुरा सारांशमा छोटकरीमा यसको बारेमा मैले जानकारी गराउनुपर्छ। जस्तो जापानमा सम्पन्न भएको तेस्रो थाउलो वर्ल्ड कपको सम्बन्धमा त्यो गेममा सहभागी हुनको निम्ति यो अमेरिकाको टेक्सास सहरमा जुन वर्ल्ड च्याम्पियनसिप सम्पन्न भयो, त्यो च्याम्पियनसिप सम्पन्न हुँदाखेरि त्यहाँबाट तपाईँको एउटा छनौट प्रक्रिया चरण पार गरेर खेलाडीहरू सहभागी भएका छन्। र अर्को चाहिँ अब तपाईँको कस्तो छ भन्दाखेरि अमेरिकामा अब विविध समस्याले गर्दाखेरि त्यहाँ सहभागी हुन नसक्ने युरोपियन राष्ट्रहरू भनौँ, एसियन राष्ट्रहरू भनौँ, त्यस्तै गरी हाम्रो साउथ एसियन कन्ट्रीको कुराहरू भनौँ, होइन, राष्ट्रको कुराहरू भनौँ, र उहाँहरूलाई पनि त्यो पार्टिसिपेट गराउनको निम्ति फेरि हाम्रो अन्तर्राष्ट्रिय उसु महासङ्घले चाहिँ चाइनाको जेलिङ सहरमै तपाईँको चाहिँ invitation tournament, international wushu invitation tournament भन्ने एउटा प्रतियोगिता सम्पन्न गर्यो। त्यहाँ करिबन 38 राष्ट्रहरूको सहभागिता रहेको थियो र त्यहाँबाट एउटा छनौटको प्रक्रियामा हामी अहिले त जानकारी गराउँछ 14 जना खेलाडीहरूको हाम्रो पार्टिसिपेन्ट हुँदाखेरि त्यहाँबाट 5 जना खेलाडीहरू छनौट भएको थियो। त्यो इन्भिटेसन टुर्नामेन्टबाट छनौट हुँदाखेरि अब छनौटबाट त्यहाँ एउटा छनौट भयो, एउटा अमेरिकाबाट छनौट भयो। छनौट भएको चरण पार गरेर हामीहरू चाहिँ 5 जना खेलाडीहरू अन्तर्राष्ट्रिय उसु महासङ्घले छनौट भइसके पछाडि हामी चाहिँ त्यो खेलाडीहरू लिएर चाहिँ हामीले यहाँ सबै प्रक्रियाहरू पुरा गरेर हामी जापान गयौँ। जापान गइसके पछाडि त्यहाँ तपाईँको चाहिँ हाम्रो चाहिँ अब एउटा कुरा के हुन्छ भन्दाखेरि अन्तर्राष्ट्रिय प्रतियोगिताहरू हामीले जति मैले तपाईँलाई जानकारी गराएँ त्यो सबै पार्टिसिपेन्टहरूमा त्यहाँ त्यो भेन्यूमा पुगिसकेपछि एउटा रजिस्ट्रेसन डेस्क हुन्छ। त्यो रजिस्ट्रेसन डेस्कमा हामीले चाहिँ हाम्रो त्यो बसोबास सम्बन्धीको खानाको सम्बन्धीको कुराहरू चाहिँ हामीले त्यो पेमेन्ट गरिसके पछाडि मात्रै हामीलाई चाहिँ त्यहाँबाट एग्रेसन कार्ड आउँछ, त्यहाँबाट होटलको बन्दोबस्तको कुराहरू आउँछ, त्यहाँको चाहिँ भोलिन्टियर ग्रुपले चाहिँ हामीलाई लगेर व्यवस्थापन गरिदिने कुराहरू आउँछ। अब यो वर्ल्ड कपको सम्बन्धमा के भएको थियो भन्दाखेरि अब दुईवटा कन्ट्रीबाट सिलेक्सन भएर आएको र अमेरिकाबाट सिलेक्सन भएर आएको कन्ट्रीलाई चाहिँ खाना बसोबास चाहिँ नलिने, फ्री गर्ने भन्ने एउटा उहाँहरूको रेगुलेसन निकाल्नु भएको थियो उहाँले।
हजुर हजुर
त्यसैको आधारमा हामी त्यहाँ डेस्कमा पुग्यौँ र हामीले हाम्रो चाहिँ खेलाडीलाई पनि मैले जानकारी गराएँ होइन। हामीले डलर एकाउन्टमा पेमेन्ट गर्नुपर्ने थियो, हामीले डलर पनि निकालिसकेका थियौँ। तर त्यहाँ के छ भन्दाखेरि त्यहाँ जुन डेस्कमा जुन आयोजक कमिटीको जुन भोलिन्टियर ग्रुपहरू हुनुहुन्थ्यो, त्यहाँ कर्मचारीहरू हुनुहुन्थ्यो, उहाँले चाहिँ अहिले हामीले यो पैसा हामी लिँदैनौँ, हामीले भुक्तानी लिँदैनौँ, यसको बारेमा निर्णय हुनु बाँकी छ भन्ने कुरा गरिसकेपछि उहाँले हामीलाई एग्रेसन कार्ड दिनुभयो। त्यही आधारमा हामीले त्यो भुक्तानी गर्ने कुरा पनि भएन। त्यस पछाडि हामी त्यहाँबाट चाहिँ एग्रेसन कार्ड लियौँ, होटलमा व्यवस्था पनि भइसक्यो।
हजुर हजुर
भइसकेर अब त्यस पछाडि त हामीले त पुरा खेलमै फोकस गर्नुपर्ने थियो। हाम्रो त टुर्नामेन्ट सुरु भइरहेछ। अब हाम्रो टुर्नामेन्ट सुरु भयो, त्यसपछि विजय भाइले मैले अघि भने जस्तै गरेर ऐतिहासिक काँस्य पदक पनि प्राप्त गर्न सक्नुभयो। त्यस पछाडि उहाँहरूले हामीलाई चाहिँ त्यहाँबाट बिदाई गर्नुभयो। बिदाई गरिसके पछाडि हामी फर्क्यौँ। फर्किसके पछाडि नेपाल आयौँ। नेपाल आएपछि उहाँहरूको करिबन एक महिना पछाडि हामीलाई मेल आयो। नेपाल उसु महासङ्घमा इमेल मार्फत जानकारी गरायो कि तपाईँहरूको चाहिँ जुन पार्टिसिपेन्टको चाहिँ 5 जना खेलाडी र 2 जना अफिसरको पार्टिसिपेन्टको चाहिँ रकम भुक्तानी गर्नुपर्ने निर्णय भएको छ भनेर हामीलाई मेल आयो।
हजुर हजुर
त्यस पछाडि अब हामीले पनि जानकारी गराउँ, त्यसैको चाहिँ कन्टिन्यू अहिले चाहिँ चलिरहेछ यो।
भनेको त्यो तपाईँहरूले भुक्तानी अझै गरिसकेको स्थिति छैन?
हो, सबैभन्दा महत्त्वपूर्ण कुरा यो भयो। अब भुक्तानीको कुरा के छ भन्दाखेरि त्यस पछाडि मेल आइसके पछाडि हामीले चाहिँ राष्ट्रिय खेलकुद परिषदमा, त्योभन्दा अगाडि पनि हामीले राष्ट्रिय खेलकुद परिषदमा खेलाडीको खर्च सम्बन्धी कुरालाई निवेदन दिइसकेका थियौँ। त्यसैलाई नै कन्टिन्युटी दिएर चाहिँ त्यहाँ खेलाडीले पनि हामीले पनि अनुरोध गऱ्यौँ, यस्तो यस्तो प्रकारले मेल आएछ भने चाहिँ सबै मेलहरू हामीले उहाँलाई आएको मेलहरूको जानकारी पनि गराइदियौँ होइन, कागजी रूपमा नै हामीले त्यहाँ जानकारी गराइदियौँ। त्यस पछाडि राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवज्यूले खेलाडीहरूसँग हामीसँग बसेर उहाँले जो टङ्कलाल घिसिङ हुनुहुन्छ उहाँले वास्तविक भने नै खेलाडीको सम्बन्धको कुरामा हाम्रो कुनै कम्प्रोमाइज हुँदैन, खेलाडीको सम्बन्धको कुरामा हाम्रो जिम्मेवारी हो, हामी पठाउँछौँ खेलाडीको चाहिँ रकमहरू कुन हिसाबले पठाउनु पर्ने भनेपछि मेल मार्फत जानकारी गयो। उहाँले आयोजक कमिटीलाई मेल पठाउनु भयो, आयोजक कमिटीले बिलिङ पठाउनु भयो र हामी सम्पूर्ण कुराहरू हामी बेहोर्छौँ भनेर परिषदबाट मेल पनि गयो आयोजक कमिटीलाई। त्यस पछाडि यहाँको डलर एकाउन्ट उहाँहरूको हिमालयन ब्याङ्क मार्फत राष्ट्रिय खेलकुद परिषदको डलर एकाउन्ट मार्फत सबै पैसाहरू तिर्ने अन्तिम चरणमा पुगिसकेर जस्तो हिजो अस्तिको दिन मात्रै फाइल जाने अवस्थामा पुगिसकेको थियो।
हजुर हजुर
फाइल जाने अवस्थामा पुगिसकेपछि अब यो के कहाँबाट के भयो होइन, अब यो सङ्घ विवाद छ, विवादित सङ्घहरूमा चाहिँ अब कोही साथीभाइहरू लाग्यो होला नि, मन्त्रीलाई सुनायो होला नि, अब मन्त्रीज्यूले चाहिँ यो कुरा चाहिँ रोकिदिनु भएको रहेछ।
ए हजुर
अब हामीले यसमा के पनि अनुरोध गऱ्यौँ भने जस्तो सहभागीमा म टिम म्यानेजरको रूपमा गएको थिएँ, हाम्रो चाहिँ निकै श्रेष्ठ कोच पनि जानुभएको थियो। हामी दुईजनाले आफ्नो व्यक्तिगत खर्च हामीले जुन हामीले तिर्नुपर्ने पैसा राष्ट्रलाई भार हुन्छ भने हामीले व्यक्तिगत रूपमै तिर्यौँ। हाम्रो चाहिँ त्यहाँ जापानमा तपाईँको चाहिँ हाम्रो चाहिँ साथीहरू हुनुहुन्छ, उहाँ मार्फत हामीले अनुरोध गरेर यहाँबाट ब्याङ्क मार्फत हामीले पठाएर उहाँहरू हाम्रो दुईजनाको पैसा हामीले पेमेन्ट गरिसक्यौँ। अब 5 जनाको बाँकी रह्यो। अब खेलाडीको हकमा सङ्घको विवाद छ, अब यताउता भन्ने कुराले त भएन नि। अब खेलाडीहरूलाई स्वयंलाई चाहिँ त्यहाँ उपस्थिति गराएँ मैले मन्त्रीज्यू कहाँ, भन्दाखेरि मन्त्रीज्यूले चाहिँ अब म चाहिँ मैले रोकेँ हो, अहिले तिर्न सक्ने अवस्था छैन भन्ने किसिमको कुरा राखेर चाहिँ खेलाडीहरू निराश भयो। त्यसपछि खेलाडीहरू पनि आफ्नै हिसाबले अगाडि बढ्नुभयो, पत्रकार सम्मेलन गर्नुभयो, यी विविध कुराहरू चाहिँ भइरहेछ।
हजुर
अहिले पनि पेमेन्ट भइरहेको अवस्था छैन।
छिरिङ सर, हामीले हाम्रो संवादलाई निरन्तरता दिने नै छौँ। दर्शकवृन्द, कार्यक्रममा पालो भएको छ छोटो विश्रामको। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। कार्यक्रम छ प्रश्नमा छौँ र विशेष गरी आजको यस श्रृङ्खलामा हामी नेपाल उसु महासङ्घका महासचिव लाक्पा छिरिङ लामाज्यूसँग कुराकानी गरिरहेका छौँ। विशेष गरी उसु क्षेत्रमा देखिएका समस्याहरू यही नै विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। आउनुहोस्, उहाँलाई पुनः कार्यक्रममा स्वागत गरौँ। यहाँलाई पुनः स्वागत छ कार्यक्रममा ब्रेक पछाडि।
धन्यवाद।
र पक्कै पनि अब उसु खेलमा पछिल्लो समय बजेट अभाव एकदमै समस्या देखिएको स्थिति रह्यो। एउटा खेलाडीहरू प्रतियोगिताका लागि विदेशमा पुगिसकेपछि पनि उनीहरूले चाहिँ खाना बस्नको समस्या भोग्नुपर्ने सम्मका स्थितिहरू आए। अहिलेसम्म त्यसको पेमेन्टको भुक्तानी अझै भइरहेको छैन र पेमेन्ट हुनै लागेको स्थितिलाई पनि विभिन्न कारणवश रोकिएको स्थिति छ। अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? पेमेन्ट त गर्नुपर्ने स्थिति भयो, तपाईँहरूको पनि सहभागिता त्यसमा रह्यो। यसका दिनमा भोलिका दिनमा थप प्रश्नहरू खडा हुन नदिनको लागि तपाईँहरू कतिको सचेत हुनुहुन्छ?
हामी एकदम सचेत छौँ यसमा। अब विशेष गरिकन अब यसको सम्पूर्ण कुराहरू मैले अघि पनि जानकारी गराएँ, इमेल मार्फत परिषदले जानकारी गराइसकेको छ आयोजक कमिटीलाई।
हजुर
र यो भुक्तानीको समय के रोकिएको मात्र हो होइन, खेलकुद मन्त्रीज्यूले अब यो रोकिरहने अवस्था पनि रहेन। खेलाडीहरूले पनि यो बारेमा चाहिँ बारम्बार पर्सनल कुराहरू उठाइरहनु भएको छ र हामीले पनि पहल गरिरहेका छौँ। र यो भुक्तानी सँगसँगै अब तपाईँको खेलाडीको पार्टिसिपेन्टको कुराहरू पनि हुन आउँछ होइन।
हजुर
त्यो पार्टिसिपेन्टको कुराहरूमा पनि अब हामीले अब सकेसम्म हामीले चाहिँ अब अन्तर्राष्ट्रिय उसु महासङ्घ, एसियन उसु महासङ्घसँग हाम्रो सहकार्य भइरहेको छ होइन। सहकार्य हुँदै गर्दाको अवस्थामा हामी खेलाडीहरूलाई पार्टिसिपेट गराउन सबैभन्दा महत्त्वपूर्ण कुरा त के रह्यो भन्दाखेरि अब यो जुन एसियन कप छ, एसियन कपमा तपाईँको खेलाडी पार्टिसिपेन्टको कुरा छ, त्यहाँ रोकिन्छ, त्यहाँ खेलाडी पठाउनलाई चाहिँ यसले पनि अप्ठ्यारो पारेको अवस्था हो। तर अब हामीले अझै पनि त्यो सम्बन्धको कुरालाई पनि लिएर चाहिँ एसियन उसु महासङ्घ, अन्तर्राष्ट्रिय उसु महासङ्घसँग चाहिँ हाम्रो सहकार्य बारम्बार भइरहेको छ। हाम्रो चाहिँ एउटै कुरा मात्र के हो भने खेलाडीले अन्तर्राष्ट्रिय सहभागिता हुनुपर्छ, खेलाडीको अन्तर्राष्ट्रिय सहभागिता रोकिनुहुन्न भन्ने कुरा हो। यसमा अब सङ्घको विवाद आफ्नो ठाउँमा रहला, त्यो विवाद त कुनै न कुनै समयमा आएर त कुनै केन्द्रमा बिन्दुमा आएर त सुल्झिन्छ नै, सुल्झाउनु नै पर्छ।
हजुर
त्यो विवादले चाहिँ तपाईँको खेलाडीहरूको चाहिँ भविष्यमाथि खेलबाड त गर्न मिल्दैन।
हजुर हजुर।
हामी त यसमा पूर्ण रूपमा तयारी नै छौँ। त्यसै अनुरूप चाहिँ अब यो को निम्ति चाहिँ अब तपाईँको सबै प्रक्रिया पुरा भइसकेको छ, यो अवश्य पनि परिषदबाट नै भुक्तानी हुन्छ।
भनेपछि अब जुन जुलाई 3 देखि 7 सम्म हुने एसियन उसु कपमा चाहिँ बजेट अभावका कारण खेलाडीहरूले चाहिँ त्यस प्रतियोगितामा सहभागिता नजनाउनु पर्ने स्थिति चाहिँ आउँदैन?
यस्तो छ, अब यो जेलिङमा तपाईँको हुन गइरहेको एसियन कपमा चाहिँ मैले अघि पनि एउटा जानकारी गराएँ, यो मकाउमा सम्पन्न भएको जुन गेम थियो, मकाउमा हाम्रो खेलाडीहरूले त्यो यो एसियन कपमा पनि छनौट प्रक्रिया पुरा गरेर आएको, मकाउमा सम्पन्न भएको थियो।
हजुर
मकाउमा सम्पन्न भएको प्रतियोगिताबाट हाम्रो खेलाडीले छनौट चरण पार गरेर यहाँसम्म आएर अब यो छनौट चरण पछाडिको यो प्रतियोगिता हो।
हजुर
र यस प्रतियोगितामा आयोजक समितिसँग हाम्रो अनुरोध अनुसार आयोजक कमिटीले खेलाडीको खाना, बसोबास र अफिसियलको सम्पूर्ण कुराहरू चाहिँ आयोजक कमिटीले बेहोर्ने चाहिँ यो चाहिँ हामीलाई वचनबद्धता र यो रेगुलेसनमा पनि आइसकेको कुरा छ।
हजुर
अब मात्र रह्यो खेलाडीको चाहिँ अब त्यहाँ पुग्नको निम्ति, खेलाडी जानको निम्ति हवाई टिकटको मात्रै समस्याको कुरा आयो। त्यसमा पनि अब हाम्रो खेलाडीहरू अहिले तपाईँको त्यो मिसन 26 जुन एसियन गेम हुँदैछ, तपाईँको 20औँ एसियन गेम जापानमा हुन लागेको छ, त्यसको मिसन 26को क्याम्पमा भएको खेलाडीहरूलाई चाहिँ सरकारले नै त्यो खेलाडीहरूको चाहिँ आतिजाति सम्पूर्ण कुराहरू बेहोर्ने भन्ने कुरा चाहिँ निर्देशिकामा लागू भएको छ। त्यो अनुसारले अब त्यहाँसम्मको कुरा छ। अब बजेट अभावको कुरा त पक्कै पनि हो होइन। र यसमा चाहिँ अब यो जुन जापानको तपाईँको थाउलु वर्ल्ड कपको विषयलाई लिएर यसमा चाहिँ अब हामीलाई विभिन्न आरोप प्रत्यारोप लागेको छ। अब जापानमा चाहिँ उहाँहरूले चाहिँ पैसा नदिकन भागेर आउनुभयो भन्ने किसिमको सम्म चाहिँ आरोप प्रत्यारोप चाहिँ लगाउनु भएको छ केही साथीहरूले होइन।
हजुर
जुन साथीहरूले अब अन्तर्राष्ट्रिय स्तरको रेगुलेसन के हो, अन्तर्राष्ट्रिय स्तरमा तपाईँको पार्टिसिपेट हुँदाखेरि कस्तो किसिमको चाहिँ त्यहाँ सिस्टम हुन्छ, त्यो सिस्टम नबुझेर भन्नुभयो होला। तर मलाई कतिपय पत्रकार मित्रहरूसँग कति कति गुनासो के राख्यो भने त्यो कुराहरू त अलिकति उहाँहरूले पत्रकारले उहाँहरूको समाचार सस्पेन्सन गर्दाखेरि चाहिँ त्यो कुराहरूलाई चाहिँ के हो त यथार्थता भन्ने कुराहरू नबुझिकन पत्रकारले पनि त्यो कुराहरूलाई सस्पेन्सन गर्दाखेरि चाहिँ हामीलाई अलिकति दुःख लागेको छ। त्यसप्रति अलिकति सचेत चाहिँ पत्रकारज्यूले पनि हुनुपर्छ भन्ने हामीले चाहिँ त्यो भान गरेका छौँ। किन भन्दाखेरि अब जापानमा तपाईँको जापान भनेको संसारको सबैभन्दा सुरक्षित कन्ट्री हो, यो सबै हामी सबैले बुझेको छौँ।
हजुर
हाम्रो खेलाडीको चाहिँ पर्फर्मेन्स हुँदाखेरि चाहिँ त्यो स्ट्रिक लट्ठी तरवारहरूको चाहिँ पर्फर्मेन्स देखाउनु पर्ने हुन्छ। हामी यहाँबाट जापान पुग्यौँ, इमिग्रेसनबाट हामी इन्ट्री गयौँ, त्यहाँ इमिग्रेसनमा इन्ट्री हुँदाखेरि सुरक्षा निकायमा हाम्रो चाहिँ इन्ट्री भयो, त्यहाँ सुरक्षा निकायको रुममा लग्यो हामीलाई।
हजुर
त्यहाँ तपाईँको हाम्रो खेलाडीको चाहिँ तरवारलाई करिबन त्यहाँ चाहिँ 10 पटकसम्म यताउता मिलाएर फोटो खिच्यो।
हजुर
त्यो तरवारको तपाईँको स्केलबाट नाप गरियो, कति कति लेभलको तरवार कति छ, यसको चाहिँ लम्बाइ चौडाइ कति छ भन्ने कुरा त्यस पछाडि मात्रै त्यो तरवार चाहिँ आयोजक कमिटीलाई जिम्मा दिइयो, जापानको आयोजक कमिटीलाई। जुन तरवार आयोजक कमिटीलाई जिम्मा दियो, जुन व्यक्तिले, जुन हाम्रो खेलाडीले तरवार बोकेर जानुभएको थियो उहाँलाई एउटा कार्ड दिइयो। त्यो कार्ड के त भन्दाखेरि भोलि फर्किँदाखेरि चाहिँ त्यो कार्ड देखाइसकेपछि मात्रै इन्ट्री हुने भन्ने कुरा आयो।
हजुर।
अब हामी गेम सक्यौँ, गेमबाट सकेर हामी फर्केर आयौँ।
हजुर।
फर्केर आइसकेपछि त्यो कार्ड यदि हामीसँग त्यो कार्ड नहुँदो भने फेरि हामी फर्किने सक्ने अवस्था हाम्रो त्यहाँनिर रोक्ने अवस्था थियो।
हजुर।
अब त्यहाँ आइसके पछाडि फेरि त्यो इमिग्रेसनमा इन्ट्री हुनुभन्दा अगाडि सुरक्षा निकायमा हामी प्रवेश गऱ्यौँ। खेलाडीले त्यो कार्ड देखाएपछि त्यो तरवार चाहिँ आयोजक कमिटीले नै त्यहाँ त्यो सुरक्षा निकायमा पुऱ्याउनु, त्यतिसम्म सुरक्षित ठाउँबाट भागेर आउने भन्ने कुरा, जस्तो तपाईँको यो स्टोरी भएर यहाँ बालुवाटारबाट तपाईँको चाहिँ भागेर त्यो महाराजगञ्जमा दौडिने कुरा त होइन होला भनेपछि त्यो कुराहरू नबुझेर त्यो किसिमको आरोपहरू लगाएको छ।
हजुर। हजुर।
तर अब तपाईँले भन्नुभयो अब पार्टिसिपेन्टको कुरामा चाहिँ हामीले चाहिँ एकदम अब अहिले हाम्रो दुईजना खेलाडीहरू विजय के अरे हाम्रो चाहिँ दिपक हमाल र शिवजी सिलवाल दुईजना खेलाडीहरू छनौट हुनुभएको छ त्यो यो एसियन कपमा।
हजुर हजुर, उसु कपमा। हजुर
हजुर, हामी त्यसमा सहभागी गराउनलाई हामी एकदम लागिरहेछौँ। जहाँसम्म लाग्छ हामीले सहभागी गराउनुको निम्ति पहल हाम्रो चाहिँ सकारात्मक पहल हुन्छ र उताबाट सकारात्मक नै जवाफ आउँछ भनेर हामी सोचेका छौँ।
हजुर। अब यहाँले भनिसक्नु भएको छ महासङ्घको विवाद एकातिर छ, हामीले खेलाडीहरूको अन्तर्राष्ट्रिय स्तरको प्रतियोगितामा उहाँहरूको सहभागितालाई हामीले जसरी पनि सहभागिता गराएर नै छाड्छौँ भनिरहनु भएको छ। अब यो विवादले गर्दा खेलाडीको मनोबल पनि कहीँ न कतै अलिकति प्रभाव पार्छ होला। अब अहिले पछिल्लो समय खेल क्षेत्रमा विदेश पलायन एकदमै बढिरहेको स्थिति छ। नेपालमा अब खेलाडीहरूलाई बाँच्नै घाँस बाँसको कपासको व्यवस्थापन गर्न नै एकदमै धौधौ भइरहेको स्थिति छ। अब यो विवादहरू कहिले समाधान हुन्छन् र तपाईँले खेलाडीहरूको मनोबललाई चाहिँ अझ उच्चको साथ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ उहाँहरूको सहभागिता बढाउनतर्फ चाहिँ तपाईँहरू अब कसरी अगाडि बढ्नुहुन्छ?
एकदमै अब अन्तर्राष्ट्रिय स्तरमा योभन्दा अगाडि पनि सहभागिता हुनै गर्दाखेरि हामीले चाहिँ खेलाडीहरू कतिपय हाम्रो चाहिँ अब पर्फर्मेन्स राम्रो भएको खेलाडीहरू भोलि चाहिँ तपाईँको मेडल प्राप्त हुन सक्ने खेलाडीहरूको निम्ति हामीले कतिपय ठाउँमा टिकटिङको व्यवस्था पनि गरिरहेका छौँ। हामी सङ्घबाट, अब सङ्घमा पनि त्यो पर्याप्त मात्रामा बजेट छैन, यहाँलाई थाहा छ नै छ। अब हामीले व्यक्तिगत रूपमा चाहिँ आर्थिक रूपमा सङ्कलन गरेर चाहिँ त्यहाँ चाहिँ खेलाडीहरू पठाउने काम पनि हामीले योभन्दा अगाडि गरेका थियौँ होइन।
हजुर
अब तपाईँको चाहिँ अब खेलाडीहरूलाई त्यहाँ पठाउँदाखेरिको उच्च ब्रान्डको ट्र्याक सुटदेखिको कुराहरू आउँछ, विविध कुराहरू छ बिच, त्यो बिचमा त्यो कुराहरू सबै कुराहरू चाहिँ हामीले व्यवस्थापन गर्दै आइरहेको छौँ।
हजुर हजुर
र हाम्रो चाहिँ चाहना के हो भन्दाखेरि र सम्पूर्ण खेल प्रेमीको चाहना पनि त्यही हो कि खेलाडीहरूको अन्तिम गोल भनेको नै अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी भएर त्यहाँ चाहिँ पदक प्राप्त गर्नुहुन्छ। जस्तो अब परिषदले नै राष्ट्रिय खेल परिषदले मिसन 26 भनेर राखिरहेको छ।
हस्
अब त्यही आधारमा हामी खेलाडीहरू सहभागिता गराउनुमा हामी भरमग्दुर प्रयास गरिरहेका छौँ, हामी गराउँछौँ भने खेलाडी सहभागिता, त्यसमा राष्ट्रले पनि हेर्नुपर्ने दायित्व हुन आउँछ, त्यो सहभागिता हुन्छ नै।
हजुर हजुर।
र विवादको कुराहरू राख्नुभयो, अब विवादको कुरामा योभन्दा अगाडि पनि हामीले परिषदमा ज्ञापन पत्र पनि बुझाएका थियौँ। त्यहाँ हाम्रो चाहिँ त्यो कतिपय कुराहरू भिजुअलहरू पनि तपाईँको त्यहाँबाट चाहिँ तपाईँहरूकै चाहिँ सञ्चार माध्यमबाट भिजुअलहरू पनि प्रकाशित भएको थियो होइन। त्यसमा पनि हामी त विवाद पनि चाहँदैनौँ। विवाद गरेर तपाईँको एउटा खेलाडी, जुन खेलाडीहरू चाहिँ जिन्दगीभरि नै आफ्नो चाहिँ सम्पूर्ण कुराहरू खेल क्षेत्रमा समर्पित गर्नुभएको छ, उहाँहरूको भविष्यमाथि खेलवाड गर्ने अधिकार कसैलाई पनि छैन। हामी विवाद गर्दैनौँ। विवादको समाधानको निम्ति सम्बन्धित निकाय जो अविवादित भूमिका निर्वाह गर्नुभएको छ, राष्ट्रिय खेलकुद परिषद, विवाद खेलकुद मन्त्रालय, ठिक छ विवाद छ, त्यो विवादित व्यक्तिहरूलाई, विवादित सङ्घमा भएका साथीहरूलाई बोलाएर एउटा निष्कर्षमा पुर्याउन सक्ने वातावरण त उहाँहरूले क्रिएट गर्नु पऱ्यो नि। हामी त पुरै तयारी छौँ र हामी विवाद पनि चाहँदैनौँ।
हस् लाक्पा सर, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद। यहाँले पनि आफ्नो हाम्रो कुराहरू, उसुभित्रका गतिविधिका कुराहरूलाई राख्ने मौका दिनुभएकोमा म न्यूज 24 टेलिभिजन मार्फत यहाँलाई एकदम धन्यवाद दिन चाहन्छु। हस्, thank you.
दर्शकवृन्द, आजको यस विशेष कार्यक्रममा हामी विशेष गरी नेपाल उसु महासङ्घका महासचिव लाक्पा छिरिङ लामाज्यूसँग विशेष गरी नेपालको एकदमै परिचित खेल उसुको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। न्यूज 24 टेलिभिजन हेर्दै गर्नुहोला। कार्यक्रम 6 प्रश्नबाट म तुलसी पनि बिदा चाहन्छु। नमस्ते।